हुन त रातो मच्छिन्द्रनाथ बहुरूपी देवता हुन्। श्रद्धा सुमन अर्पण गर्नेले उनीप्रति अगाध विश्वास पनि दर्शाउँछन्, दर्शाउनु पर्छ पनि। तर अर्को सत्यसँग सबै साक्षात्कार हुन जरुरी छ कि उनीभन्दा बढी बहुरूपी अरू नै छन्। इतिहास बोक्ने भन्दा पनि वर्तमान हाँक्नेहरू उनीभन्दा बलवान छन्, कुरा चपाउन सिपालु छन्। यसको परिणाम हो उनै देवताको घर बन्न सकेको छैन।
नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ आएर यसको उद्घाटन गर्नुभयो र पुनर्निर्माण महाअभियानको सुरुवात पनि गर्नुभयो। यो मूल थलो हो जसले मच्छिन्द्रनाथको यो जात्रा, यसको रथयात्राको महिमा, धार्मिक पक्ष, सांस्कृतिक जीवनलाई जोड्ने गर्दछ। तर यसको पुनर्निर्माणको गति अति सुस्त छ, लाजमर्दो छ। हामीले भन्नै पर्छ, देशका प्रधानमन्त्रीले उद्घाटन गरेको क्षेत्रको यो हविगत हुनु आफैमा पनि हाम्रो चुस्त व्यवस्थापन, हाम्रो तदारुकताको कमजोरी हो नै हो।
भूकम्पले धरोहर ढले पनि बुङमतीवासीलाई आशा थियो छिट्टै ठडिनेछ। यसलाई बल दिने कारण थियो देशका प्रधानमन्त्री नै आएर पुनर्निर्माणको सुरुवात नै त्यहीँबाट गरेका थिए। 2072 साल माघमा प्रधानमन्त्री केपी शर्मा ओलीले बडो तामझामका साथ बुङमतीबाटै पुनर्निर्माण महाअभियानको औपचारिक सुरुवात गर्दा रातो मच्छिन्द्रनाथ घेरोले फेरि पर्यटक घुमाउने तस्बिर तयार पार्नेवाला थियो। तर यो सोचे जस्तो भएन। आखिर यो धार्मिक तथा ऐतिहासिक थलो थलिएको प्रश्न देखियो। यसको पुनर्निर्माणमा 2 वर्षको समय सीमा थियो, तर बनेन। दाता पनि पाएकै हो श्रीलङ्कन सरकार। बजेट पनि मनज्ञ थियो, 47 करोड 4 लाख 45 हजार 16 रुपियाँ। किन बनेन त? प्रश्न त पहिला हामीले स्थानीयलाई सोध्यौँ। उनीहरू राज्य र नेतृत्व शैलीलाई नै दोष दिन्छन्।
भुइँचालो आएर चाहिँ भत्क्यो। भत्किएपछि चाहिँ राष्ट्रिय गौरवको चाहिँ जस्तो चिजमा पहिले चाहिँ यो चाहिँ अब हुन त श्रीलङ्का सरकारले आफैले बनाइरहने चाँडी नै बनाउनु हो। तर यहाँ चाहिँ के भयो भने यहाँ सरकार मार्फत बनाउनु पर्ने भयो। पुरातत्व विभागले अब मेरो विचारमा लाग्दाखेरि त यो पुरातत्व विभाग दियो, ठेक्का दियो, ठेक्कालाई दियो, वास्ता गरेन। अब त्यस्तै हालत चाहिँ यस्तै छ नि। अब।
यहीँ आएर कार्यक्रम यो आमसभा गरेर अनि 22 महिनामा तयार हुन्छ भनेर गएकै हो प्रधानमन्त्रीज्यूले। अब चाहिँ उहाँै प्रधानमन्त्री भइसक्यो, फेरि उहाँले चाहिँ हेर्नुपर्ने चाहिँ हो जस्तो लाग्छ।
विषय यति मात्र नभई यसको ऐतिहासिकपन र मौलिकता जोगाउनु पर्नेमा पनि छ। पहिला मन्दिर निर्माणमा प्रयोग भएका सामग्री नै प्रयोग गर्न स्थानीयको सुझाव छ र विवाद पनि यसैले बढाएको सत्य हो। जसकारण 2 वर्ष त्यसै खेर गयो। अहिले फेरि 6 महिना समय थप गरिएको छ। तर निर्माण पक्ष प्रष्टै भन्छ यो समयमा बन्नेवाला छैन।
6 महिनाको म्याद थपेछ होइन, 6 महिनाको म्याद थप्दा 6 महिना त अब सक्दैन होला जस्तो लाग्छ मलाई पनि होइन।
फेरि म्याद थपिदिनु पर्यो।
म्याद त थप्नै पर्यो, नथपे नि कहाँ हुने पुरै मन्दिर। अब सिमेन्ट जस्तो काम छैन नि हामीहरू, सिमेन्ट गर्दाखेरि आज नै 6 महिनामै सकाइदिन्छ त्यो 3-3 तलाको बिल्डिङहरू होइन। अनि यहाँ मन्दिरमा चुनाको काम छ, चुनामा सक्दैन नि छिटो।
2072मा भूकम्प जाँदा 12 वर्षमा एकपटक तानिने रथको जात्रा सुरु भएको थियो। तर यही समयमा देशले ठूलो दशाको सामना गर्नु पर्यो। उपत्यकाका सांस्कृतिक जीवनसँग साइने जोडिएको रातो मच्छिन्द्रनाथको महिमा बोक्ने मूल थलोले ठूलो धक्का खाएर ढल्यो। अहिले पनि उठ्ने ठेगान भने लागिसकेको छैन। भूकम्पको कम्पन त रोकियो, तर पुनर्निर्माणको अगतिलो दृश्यले दिएको चड्कनले अहिले पनि चसक्कै दुख्छ बुङमतीवासीलाई। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, बुङमती, काठमाडौँ।